दुई कुकुरले यसरी खतरनाक यी दुई बाघलाई हराएर छाडे र त्यहाँबाट भगाएर छाडे। हो, गुजरातको यो घटना यति बेला एउटा सन्देश पनि बनेको छ। यदि चाहियो भने आफूमा क्षमता छ, आफू निडर तरिकाले कुनै पनि खतरनाक जनावरसँग पनि यदि लड्न सक्यो भने आफ्नो जित हुन्छ। यदि बाघलाई पनि यदि तपाईँले डराएर यसो देखाउन सक्नुभयो भने बाघ पनि तपाईँबाट डराएर भाग्छ। यी पाल्तु दुई कुकुर हेर्नुहोस्, पहिले तपाईँले यो पहिलो भिडियो, यो भिडियोमा हेर्नुहोस् कसरी यो बाघले कसरी लात्तले हान्छ। फेरि एक गरी का साथीहरू, म हुँ पवन रौनियार। आजको यो भिडियोमा म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। मेरो यो आधिकारिक युट्युब च्यानलबाट म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हो, कुनै आँटिलो स्वभाव यदि भित्री मनबाट जाग्यो भने सायद कुनै पनि अवस्थामा हामी हार मान्न सक्दैनौँ। तर हामी विश्वको सबभन्दा सर्वश्रेष्ठ प्राणी मानिस, हामी कहिलेकाहीँ यस्तो अवस्थामा यसरी डराउँछौँ कि आफू आफैलाई ठुलो तनावमा पार्ने गर्छौँ। यसरी यो दुई कुकुर, यदि यो दुईवटा बाघले चाहेको भए यो दुईटै कुकुरलाई एक्कासी झप्रेर एक्कासी दुवै कुकुरको ज्यान लिन सक्थ्यो। ढोका पनि खोलिसकेको थियो त्यो ग्रिलको। तर त्यो दुईटै बाघ दुईटै कुकुरको अवस्थालाई हेरेर, उसको भयावह रूपलाई हेरेर बाघ त्यहाँबाट फरार हुन बाध्य भए। त्यसैले भनिन्छ साथीहरू कि संसारमा यदि हामी तपाईँसँग कुनै आँट छ भने त्यो आँटलाई डराएर राख्नु हुँदैन। कुनै त्यस्तो परिस्थितिमा डराउनु पनि हुँदैन। आफ्नो विवेकले, हुन त मानव जाति हामी त एक्कासी मान्छेले केही देखाएर हामी डर्ने गर्छौँ होइन। कयौँ मानिस जब एक्कासी कुनै जनावरलाई देखेर डराएर भाग्ने, आत्तिने, अर्कै स्वभाव गर्ने भने त्यो एक्कासी गएको पनि देखेको छ। तर विवेकले यो त एउटा मैले उदाहरण मात्रै देखाएको। मैले यो भिडियो बनाउने मुख्य एउटै उद्देश्य रहेको छ, हामी पनि कुनै कुनै परिस्थितिमा आँट देखाउनु पर्ने हुन्छ, तर कुनै कुनै ठाउँमा आफ्नो विवेक बुद्धिले पनि काम गर्नुपर्छ हो, नत्र हामी पनि यसरी सेठसँग गएर लड्ने अनि सेठले त यसरी के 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 गरिदिन्छ। तर यो भिडियोबाट एउटा सन्देश पक्कै गएको छ, कुनै कुनै परिस्थितिमा आँट पनि देखाउनु पर्ने हुन्छ। तर यो भिडियोले एउटा यति बेला निकै नै चर्चाको पात्र बनेको छ। हामी मनुष्य पनि यस्तो कुनै कुनै परिस्थितिमा यसरी आँतिनु हुँदैन, एक्कासी आफ्नो मानसिक तनाव लिने होइन। सासाना कुरामा हामी मानिस निकै नै पछाडि पर्ने गर्छौँ। समस्या सानो आउने बित्तिकै हामी ठुलो झेल जस्तो भयो भनेर कतिले त आफ्नो शरीरलाई पनि एकदमै अर्कै अवस्थामा लाने गर्छौँ, दुनियाँदारी छोडेर। तर होइन साथीहरू, तर आजको यो भिडियोले तपाईँ स्वयं कस्तो एउटा सन्देश गएको छ त स्वयं बुझ्न सक्नुहुनेछ। तर यो भिडियो पछि हामी गएर बाघसँग जङ्गलमा गएर भिड्ने होइन नि फेरि। तर यो भिडियो हेरिसकेपछि फेरि हामी गएर डाइरेक्ट बाघसँग भिड्ने होइन नि। यो एउटा सन्देश के रहेको छ हामी तपाईँ स्वयं बुझ्छौँ। सबैमा यो भिडियोबाट एउटा सकारात्मक सन्देश जाउँ, यसलाई कसैले नकारात्मक तरिकाले फेरि नलिनुहोला। सामाजिक सञ्जाल युट्युब घरपिच्छे पहुँच भएको हुनाले युट्युबबाट म पवन रौनियारको यो छोटो रिपोर्ट र यस्तै सूचना र समाचारमूलक भिडियोहरूको लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र यो भिडियोमा तपाईँको प्रतिक्रिया के रहेको छ कमेन्ट बक्समा लेखिदिनुहोला। धन्यवाद, नमस्कार। म हुँ पवन रौनियार।